नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। लगातारको झरी रोकिएसँगै बाढीको जोखिम केही कम। देशका धेरैजसो ठाउँमा हल्कादेखि मध्यम वर्षा हुने अनुमान। पानी नपरे पनि पहिरो जान सक्ने र तराईमा डुबानको जोखिम भएकाले सचेत रहन आग्रह। मनसुन सुरु भए यता यस वर्ष बाढी पहिरोमा परी हालसम्म 39 जनाको मृत्यु, 31 बेपत्ता हुँदा 47 घाइते, 500 घरमा पूर्ण क्षति हुँदा 3 दर्जन सरकारी कार्यालय, 23 झोलुङ्गे पुल, 14 पक्की पुल, 25 जलविद्युत आयोजनामा क्षति। सिर्सिया नदीको बाढीले वीरगञ्ज महानगरका विभिन्न बस्ती डुबानमा, 200 घर बाढी प्रभावितको उद्धार। पहिरोले तनहुको शुक्ला गण्डकीमा एक घरमा क्षति पुग्दा अन्य 7 घर उच्च जोखिममा। मनाङ, बाजुरा र सिन्धुपाल्चोकको तातोपानी नाका जाने सडक अझै बन्द। 4 दिनपछि डुम्रे बन्दीपुर सडक आंशिक सञ्चालन। सेती दोभानमा पहिरो खस्दा नारायणगढ मुगलिन सडक खण्ड फेरि बन्द। काभ्रेको रोसी गाउँपालिकामा अवरुद्ध बीपी राजमार्ग एकतर्फी सञ्चालन। नेपालमा गएको 24 घण्टामा 8000 बढीमा गरिएको परीक्षणमा थप 1603 जनामा कोरोना पुष्टि। आज 2552 जना डिस्चार्ज। आज थप 27 जना कोरोना संक्रमितको मृत्यु। हालसम्म संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9225 पुग्यो। देशभर हाल 26,179 सक्रिय संक्रमित। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञामा अब सबै सवारी साधन सञ्चालन गर्न सकिने। जोर बिजोर प्रणाली असार 22 गतेदेखि लागू हुने गरी हटाइयो। रोकिएका परीक्षाहरू पनि सञ्चालन गरिने। पर्सामा जारी निषेधाज्ञालाई थप कुकुलो बनाइयो। जारी निषेधाज्ञा अर्को निर्णय नआउँदासम्मका लागि कायम रहने। सार्वजनिक बस जिल्लाभित्र सञ्चालन गर्न पाइने। होटल रेस्टुरेन्ट 50% क्षमतामा सञ्चालन हुने। महामारीका कारण देखाउँदै जापानको नारितामा काठमाडौँबाट तोकिएको नियमित उडान रद्द। प्रति उडान 60 यात्रु मात्र लैजान पाउने प्रावधानले आफ्नो सबैभन्दा लामो दूरीको गन्तव्यमा उडान भर्न नसकेको निगमको भनाई। चीनबाट खोप आउने निश्चित भएपछि 55 देखि 62 वर्ष उमेर समूहकालाई खोप लगाउने सरकारको तयारी। असार 25मा पहिलो पटक 10 लाख डोज र साउन पहिलो सातासम्म 30 लाख खोप ल्याउने तयारी। सुदूरपश्चिम प्रदेशका 9 जिल्लामा 2 लाख भन्दा धेरै नागरिक कोरोना खोपको दोस्रो डोजको प्रतीक्षामा। देशभर 2,45,275 जनाले खोप लगाएकोमा 38,688 जनाले दुवै डोज लगाए। विराट मेडिकल कलेजले कोरोना संक्रमितको उपचारको शुल्क दावी गरे अनुसार छानबिन नगरी भुक्तानी नदिन मोरङ जिल्ला प्रशासनको स्वास्थ्य मन्त्रालयलाई पत्राचार। बिरामीसँग अस्पतालले चर्को शुल्क लिएको उजुरी। बैतडीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 11 जना घाइते। फरार चालकको खोजी जारी। यात्रु सवार जीप बैतडीको सिगास गाउँपालिका लगनमा सडकबाट झण्डै 50 मिटर तल खसेर दुर्घटनाग्रस्त। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा सभामुख अग्निप्रसाद सापकोटाका तर्फका कानून व्यवसायको बहस सकियो। जवाफी बहसका लागि 2 घण्टा 2 मिनट समय बाँकी। सोमबार वरिष्ठ अधिवक्ता शम्भु थापा, बद्रीबहादुर कार्की र हरिहर दाहालले जवाफ दिने। अदालतले प्रधानमन्त्री नियुक्त गर्न मिल्छ भन्ने प्रधान न्यायाधीश जबराको प्रश्न। देउवाको दाबी पुग्ने हुनाले प्रधानमन्त्रीमा नियुक्तिको परमादेश हुनुपर्ने अधिवक्ताको माग। वैकल्पिक सरकार गठन एमाले भित्र हुने हो वा अरू दलको बन्ने हो भनी प्रधान न्यायाधीशको प्रश्न। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाबाट सरकार गठन हुने बाटो अवरुद्ध पारेको वरिष्ठ अधिवक्ता उपेन्द्र केसरी नेउपानेको आरोप। प्रधानमन्त्रीमा देउवाको बाटो अवरुद्ध गर्न मात्र ओलीले पनि दावी गरेको जिकिर। संविधानको संरक्षक र पालक राष्ट्रपतिबाट संविधानको उल्लङ्घन भएको वरिष्ठ अधिवक्ता श्याम खरेलको तर्क। 76को 3 को प्रधानमन्त्री ओली 76को 4मा जानै पर्ने भन्दै त्यसो नगरेपछि राष्ट्रपतिले मिल्दैन भनी रोक्नुपर्ने उल्लेख। राष्ट्रसभाको आजको बैठकमा गृहमन्त्री विष्णु पौडेलद्वारा सम्बोधन। बैठकमा राष्ट्रिय समावेशी आयोगको दोस्रो वार्षिक प्रतिवेदन र रामनारायण बिडारीद्वारा प्रत्यायोजित व्यवस्थापन समितिको वार्षिक प्रतिवेदन पेश। राहत वितरणमा सेलिब्रिटी स्टाइल प्रकट भएको उपप्रधान तथा गृहमन्त्री विष्णु पौडेलको टिप्पणी। स्वैच्छिक सहयोग गर्न चाहनेहरूले सम्बन्धित जिल्ला प्रशासन मार्फत वितरण गर्नुपर्ने व्यवस्था गरेको उल्लेख। मनसुनजन्य विपद पीडितहरूको अस्थायी बसोबासका लागि प्रति परिवार 50,000का दरले उपलब्ध गराउने गरी प्रक्रिया अघि बढाइयो। 13 जिल्लाका विभिन्न स्थानहरूको भौगर्भिक अध्ययन गरी पुनर्निर्माण, पुनर्स्थापना र जोखिमका बस्तीहरूको स्थानान्तरण गर्ने प्रक्रिया सुरु। नेता नेपाललाई संयुक्त वक्तव्य दिन एमाले अध्यक्ष ओली पक्षका नेताहरूको प्रस्ताव। नेता नेपाल त्यसमा तयार देखिएको र दुवै पक्षका नेताहरूको कार्यदललाई वक्तव्यको मस्यौदा बनाएर ल्याउन समेत आग्रह। नेता माधव नेपालले पार्टी अध्यक्ष ओलीसँग भेट्न रुचि नदेखाएको एमाले उपमहासचिव विष्णु पौडेलको खुलासा। आफूले समस्या समाधानका लागि दुई नेताबीच भेटघाट होस् भन्ने इच्छा व्यक्त गरे पनि सफल नभएको भनाई।
पार्टी अध्यक्ष ओली र नेता नेपालको रिस शान्त नभएसम्म पार्टी एकता सम्भव नहुने एमाले उपाध्यक्ष वामदेव गौतमको भनाई। सर्वोच्च अदालतको फैसलापछि पार्टी एकता हुने ठोकुवा। पार्टी अध्यक्ष ओलीले शनिबार गरेका एकपक्षीय निर्णय तत्काल खारेज गर्नुपर्ने एमाले सचिव योगेश भट्टराईको माग। ओली र नेपाल बसेर बनाएको कार्यदललाई सक्रिय बनाउनु पर्ने प्रस्ताव। सरकार र विप्लव समूह बीच भएको सहमति अनुसार नेता कार्यकर्ता नछुटेको भन्दै नेकपा विप्लव समूहको असन्तुष्टि। केही नेता कार्यकर्ता छुटे पनि थुप्रै बाँकी रहेको विप्लव समूहको दावी। राष्ट्रिय राजनीतिमा पार्टीको शान्तिपूर्ण ढंगले प्रवेश सामान्य घटनाक्रम नभएको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माको दावी। हप्ता 10 दिनभित्र आफूहरूको माग सम्बोधन गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको उल्लेख। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मेक्सिकोका लागि गैरआवासीय राजदूतमा अमेरिकाका लागि नेपालका राजदूत समेत रहेका डाक्टर युवराज खतिवड़ालाई नियुक्त। प्रदेश 1 सभाको बैठक माओवादी केन्द्रद्वारा चौथो पटक अवरुद्ध। बैठक भोलिसम्मका लागि स्थगित। संसदीय मान्यता विपरीत सांसदमाथि खनिएका मन्त्रीले माफी माग्नुपर्ने र अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनुपर्ने माग। शंकर पोखरेल नेतृत्वको सरकारलाई आफ्नो समर्थन नरहेको लुम्बिनी सरकारको राज्यमन्त्रीबाट राजीनामा दिएकी सुमन शर्मा रायमाझीद्वारा सचिवालयलाई जानकारी। विपक्षमा रहने निर्णय गरिसकेको उल्लेख। विपक्षी दलहरूको अवरोधका कारण बागमती प्रदेशसभाको बैठक सोमबार दिउँसो 1 बजे बस्ने गरी पुनः स्थगित। सोमबारको बैठकमा सरकारले दिएको जवाफको आधारमा आगामी रणनीतिहरू तय गरिने विपक्षी दलको भनाई। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भ्रष्टाचार र अनियमितता भएको भन्दै 20 दिनदेखि जारी आन्दोलनबारे ऐक्यबद्धता जनाउँदै आज पनि काठमाडौँमा प्रदर्शन। शीर्ष 4 पदाधिकारीको राजीनामा माग। स्वदेशी लगानीमा दोलखाको बिगुमा निर्माणाधीन राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको भोलि उद्घाटन हुने। प्रधानमन्त्री ओलीले बालुवाटारबाट भर्चुअल रूपमा आयोजनाको उद्घाटन गर्ने। असारभित्र निर्माण सम्पन्न गरी उद्घाटन गर्न लागि उदयपुरको चौदण्डीगढ स्थित सिवाई र बेलाहा बस्ती जोड्ने त्रियुगा नदीको पक्की पुल बाढीले भत्कियो। एकजना घाइते। पुल भत्किएपछि स्थानीय निराश। निजामती तथा संगठित संघ संस्थामा कर्मचारी पदपूर्तिका लागि फास्ट ट्र्याक प्रक्रियाबाट परीक्षा सञ्चालन गर्ने लोकसेवा आयोगको तयारी। असोजसम्ममा लिखित, मौखिक एवं प्रयोगात्मक परीक्षा 75% भन्दा बढी पूरा गर्ने कार्यतालिका। मन्त्री कृष्णगोपाल श्रेष्ठलाई पदबाट हटाई जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कसुरमा कारवाहीको माग गर्दै रूपा सुनारद्वारा सर्वोच्चमा रिट। मन्त्री श्रेष्ठले पदीय ओहदाको दुरुपयोग गरी मुद्दाको अपराध अनुसन्धानलाई प्रभावित गरेको आरोप। फोटो पत्रकार निमेशजङ राईमाथि लाठी प्रहार गर्ने प्रहरीलाई कारवाही गर्न फोटो पत्रकार क्लबको माग। पत्रकार भएको प्रमाण देखाउँदा देखाउँदै पनि प्रहरीले लाठी प्रहार गरी घाइते बनाएको उल्लेख। ललितपुरको सानेपामा एक भारतीय नागरिकको शव फेला। शंकास्पद मृत फेला परेका मृतक राजस्थानका 59 वर्षीय सत्यनारायण परित भएको प्रहरीको भनाई। घटनाबारे थप अनुसन्धान जारी। नेपालको नयाँ राजनीतिक नक्सा समावेश नयाँ शैक्षिक सत्रका लागि जनक शिक्षाद्वारा उत्पादित पाठ्य पुस्तक हालसम्म 70% बिक्री वितरण। 1 करोड 84 लाख थान उत्पादन गर्ने लक्ष्यमा हालसम्म 1 करोड 30 लाख थान बिक्री वितरण भइसकेको दावी। दूतावासका कर्मचारीमा कोरोना संक्रमण देखिएपछि कुवेतमा रहेको नेपाली दूतावासको भौतिक उपस्थितिमा गर्नुपर्ने सेवा प्रवाह आजदेखि बन्द। अत्यावश्यक सेवाबारे जानकारी लिनु परेमा सम्पर्क गर्न आग्रह। लसुनको पकेट क्षेत्र मानिएको रुकुम पूर्वको भूमे गाउँपालिका 9 चुनवाङमा उत्पादित लसुनले बजार पायो। पहिले बजार नपाएर कुहिएर जाने लसुनबाट यस वर्ष मात्रै 40 लाख भित्रियो। ब्याङ्कहरूलाई ब्रोकर लाइसेन्स दिन ब्याङ्कर संघको माग। सहायक कम्पनीहरूले देशका कुना कुनामा छरिएका वाणिज्य ब्याङ्कहरूका शाखा मार्फत ग्रामीण क्षेत्रमा पनि पुँजी बजारलाई विस्तार गर्न सक्ने संघको भनाई। नयाँ स्टक एक्सचेन्ज कम्पनीलाई सञ्चालन अनुमति दिने गरी नेपाल धितोपत्र बोर्डले थाल्यो गृह कार्य। नयाँ लाइसेन्स दिने विषयमा अहिले कुनै निर्णय नभएको बोर्डको भनाई। आज शेयर बजार ओह्रालो लाग्यो। नेप्से आज 8.48 अङ्कले घटेर 2834.51 बिन्दुमा झरेर बन्द। आज 224 कम्पनीका 1 करोड 8 लाख किता शेयर 5 अर्ब 5 करोडमा कारोबार। 16औं संस्करणको युरो कपको सेमिफाइनल समीकरण पूरा। इङ्ल्यान्ड, इटली, स्पेन र डेनमार्क अन्तिम चारमा प्रवेश। अब सेमिफाइनलमा बुधबार इटलीले स्पेन र बिहिबार इङ्ल्यान्डले डेनमार्कसँग खेल्ने। इक्वेडरलाई 3-0 गोलले पराजित गर्दै अर्जेन्टिना कोपा अमेरिकाको सेमिफाइनलमा प्रवेश। उरुग्वेलाई 4-2 ले हराउँदै कोलम्बिया पनि अन्तिम चारमा। अब फाइनल प्रवेशका लागि अर्जेन्टिना र कोलम्बिया बीच प्रतिस्पर्धा हुने। विश्वमा हालसम्म कोरोना संक्रमित हुनेको संख्या 18 करोड 43 लाख बढी पुग्दा तीमध्ये 16 करोड 86 लाख बढी निको भए। अहिलेसम्म 39,89,000 बढीको मृत्यु।
चीनमा अल्पसंख्यक उइगुर समुदायको बाध्य श्रमबाट उत्पादित सामग्री आयातमा अमेरिकाले लगायो रोक। सिलिका कच्चा पदार्थ उत्पादन गर्न समुदायलाई बाध्य श्रममा लगाइएको पाइएकाले आयातमा प्रतिबन्ध लगाइएको अमेरिकाको प्रतिक्रिया। भारतबाट कोभ्याक्सिन खरिद सम्झौतामा भएको भनिएको भ्रष्टाचारमा ब्राजिलका राष्ट्रपति जयर बोल्सोनारोमाथि अनुसन्धान हुने। ब्राजिलको सर्वोच्च अदालतले दियो अनुसन्धानको अनुमति। आफूमाथि लगाइएका आरोप बोल्सोनारोद्वारा अस्वीकार। भीषण वर्षासँगै गएको पहिरोका कारण जापानमा 20 जना बेपत्ता। युरोप जान लागेका आप्रवासी चढेको एउटा डुङ्गा ट्युनेसियाको सीमा नजिकै डुब्दा 43 जनाको मृत्यु, 84 जनाको उद्धार। र पूर्वी एसियाली मुलुक फिलिपिन्समा आइतबार अवतरणका क्रममा सैनिक जहाज दुर्घटनाग्रस्त, 40 जनाको उद्धार, 17 जना सैनिकको मृत्यु, मृतकका संख्या बढ्न सक्ने आशंका। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।